फाइनल्ली हामी चाहिँ दाइहरूको रुममा आइसकेका छौँ। टक्क घन्टी बजाउँदाखेरि चाहिँ ढोका खोल्ने व्यक्ति सुन्दर रेग्मी हुनुहुन्छ। ओहो, hello hello, welcome welcome to my video. ल झन्डै लडे त। भ्लगमा स्वागत छ सुन्दर रेग्मीलाई। सबैजना किन टाढा टाढा हो? हेलो हेलो दाइहरू, हेलो। हाम्रो फेयरवेल हुने केटा चाहिँ आइरहेछ यहाँनिर टक्क। अब आज चाहिँ उसको आज कम्पनीमा लास्ट डे भएर दाइहरूसँग बसेर हामी चाहिँ फेयरवेलको लागि सबैजना जम्मा भएको छौँ। रोहित दाई के छ त अनि दाइ? ल आदम्बे। ल भव्य पार्टीको तयारी भइरहेछ यहाँ चाहिँ, सबैजना बसेर टक्क चिकन मेक्चु सोजु टोलीहरू चाहिँ फेरि जम्बो टोली छ। हाम्रो सिनियर दाइ उहाँ चाहिँ टक्क लेजेन्ड पारामा बस्नु भएको छ। ओ साजन दाइ welcome. हाम्रो विष्णु दाईलाई भर्खर उठ्नुभयो कि के हो? उता किचनमा चाहिँ को हाम्रो सोल्टी हो? ओ सोल्टी welcome welcome. Baljit दाई स्वागत छ भिडियोमा। खतरा भाइरल दाई हो फेरि हाम्रो टिकटकको भाइरल दाई। ल let's begin. लास्टै बवालै भइरहेछ होइन। ल अर्जुन दाईलाई फोकस है त। हाम्रो दाईले मिठो मानेर खाइरहनु भएको छ। हाम्रो प्रज्वल हो, प्रज्वल फेयरवेलमा चाहिँ दाईहरूको सपोर्ट पाउँदा कस्तो फिल भइरहेछ त? एकचोटि यस्तो देऊ त, खुसी लागिरहेछ है। सबैजनासँग भेट्दाखेरि चाहिँ एकदम रमाइलो हुन्छ। आज चाहिँ टक्क सबैजना जम्मा भएर खाँदाको मजा फेरि बेग्लै हुन्छ होइन, लास्टै हुन्छ। चट्ट म चाहिँ आज रक्सी नखाने भनेर यहाँ टक्क मन्स्टर खान लागिरहेको छु। यी हाम्रो सुन्दर दाई चाहिँ डम्फु बजाइरहेको छ नि त, यहाँबाट पनि 2 लाख रुपियाँ पैसा कमाइन्छ अरे भन्ने खालको अफर आइरहेछ। हेरौँ अब 3 तारिकमा होइन यसको रिजल्ट। 3 तारिकमा चाहिँ यो मान्छेले 2 लाख थाहा भयो भने म नि बजाउने भए डम्फु भनेर चाहिँ भनिरहेको छु मैले। निकै रमाइलो माहौल छ टक्क। ल चियर्स चियर्स चियर्स। छेउमा भएकोलाई टच हानौँ, टाढा भएकोलाई टाढै भइहाल्यो। ल cheers cheers cheers. Monster monster. Sajan दाई ठ्याक्क सिटी सिटी बज्यो यताबाट नि होइन। हाम्रो सोल्टीको चाहिँ यहाँ बेस्ट पर्फर्म भइरहेछ यहाँ टक्क। खतरै डान्सर हो हाम्रो कम्पनीको चाहिँ, उसलाई चाहिँ यो टक्क सपोर्ट गरेर खतरा डान्सर बनाउन पर्छ। के के हो रोहित दाई, राम्रो छ है?
राम्रो छ।
जोडी भइदिए भए अझ मजा हुन्थ्यो है। अब अर्को ठ्याक्क
ए आउन सुन्दर।
फेयरवेल बोय आज निकै खुसी मुद्रामा छ, कम्पनी छोड्न लाग्यो है नि टक्क। अनि के छ त तिम्रो ओपिनियन भन नि त आजको फेयरवेलको? छुट्टै हो, खुसीको कानमा भन्ने हो। ल ठिक छ, सबैजना अहिले चाहिँ अब खाएर मस्त भएर शान्त। अब किन यो शान्तिको पछाडि चाहिँ के छ हात रोहित दाई भनिदिनु त, यो शान्त हुनुको पछाडिको कारण के होला?
म चाहिँ
होइन सबैजना अहिले यो
प्रिय भाइ नै छोडेर जाँदैछ होइन, त्यही भएर पनि एकजना छुट्नु भने यो अङ्ग छुट्नु जस्तै हुँदैछ होइन।
एकदमै दाइ दुःख दुःख लाग्दो कुरा हो यो।
खुसी प्लस साथसाथै दुःख पनि लाग्दो रहेछ,
अब हुन त सबैजना जिन्दगीभर साथै कहाँ हुन्छन् र होइन, छुटिँदै गइन्छ।
हुँदैन हुँदैन, टाढिनै पर्छ।
हजुर छुटिँदै गइन्छ, भेटिँदै गइन्छ, यही हो। अब दुःखको मौका के भन्ने, दुःखको टाइममा पनि अब खुसी गरी मनाउनु पर्दाखेरि चाहिँ अलिकति त्यही नै हो, यसै गरी मनाउँदै गर्नुपर्छ।
सबैभन्दा ठुलो कुरा त्यही हो। भन्छ फेरि।
फाइनल्ली हाम्रो चाहिँ यहाँनिरको फेयरवेलको अन्तिम अन्तिममै छौँ। धेरै टाइम बसिएन किनभने कामको व्यस्तताको कारणले। अब लास्टमा चाहिँ ल प्रज्वल दीप अधिकारीको लागि फेयरवेलको लागि बालजित दाईबाट दुई शब्द मिठो विदाईको दुई शब्द चाहिँ दिनुहुन अनुरोध गर्दछु म चाहिँ होइन। ल दाई।
अब
फेरि साह्रै राम्ररी एकदम सिन्नाके भएर आउनुभएको हाम्रो कम्पनीमा। पैसा मात्रै होइन, अब अलिकति स्वास्थ्य पनि ख्याल गर्दै आगामी दिनहरूलाई राम्रोसँगले अगाडि बढाउनु। अब मेरो विशेष एउटा अब ऊ पनि छ के भने ठट्टा पनि साँचो पनि अलिकति दायाँ बायाँ नगरिकन र भविष्यलाई पनि सोच्दै जानुपर्छ।
आँसु चाहिँ झारी नहाल, अब फेरि हाम्रो भेट हुन्छ, बेला बेलामा भेट हुँदै गर्छ।
टेकेर जानु, आउने दिनहरूलाई राम्ररी बनाउनु है त।
रोहित दाईकोबाट जान्छ थोरै भाइको लागि। ल रोहित दाई, मिठो सर्ट एन्ड स्विट।
सर्ट एन्ड sweet है भाइ। त्यही त अब छोटो समयमा भाइ हाम्रो लगाव भयो सबैजना होइन। अब फेरि फेरि पनि पछि भेट्दाखेरि बोल्दै गरौँ भाइ। अब ज्यानै एउटा अङ्गै छुटे जस्तो लाग्छ साथीभाइ छुटिँदाखेरि होइन। अब त्यसरी बाजेर गएको त्यो त होइन, आफ्नै बाध्यताले गएको। त्यही भएर भोलिको दिनमा जहाँ गए पनि जसरी गए पनि राम्ररी भिज, त्यहाँ पनि राम्रोसँग काम गर। पछि पछि बिस्तारै भेट भयो भने भयो, भएन भने नआउने बात कालोलाई साँचे पछिको जिन्दगी त्यही त हो। एउटा सर्ट टर्म मेमोरी त भयो, भाइसँग भेट भयो, यहाँको भाइ भन्ने कुरा। त्यही भएर ल राम्ररी जाऊ, त्यही भन्न चाहन्छु है। दाइकोबाट धेरै माया प्लस आशीर्वाद पनि छ भाइ।
ग्रुपमा चाहिँ दुईजना दाइहरूले चाहिँ मिठो विदाईको दुई शब्द दिइसक्नु भएछ। यहाँनिर देख्दाखेरि चाहिँ साजन दाई निकै चिन्तित हुनुहुन्छ, किनभने हाम्रो प्रिय चाहिँ प्रज्वल अधिकारी जानु खोज्दा। ल साजन दाईको तर्फबाट दुई शब्द सर्ट एन्ड स्विटमा।
त्यही भएर सरी यहाँबाट गए पनि अब मन चाहिँ नहोस् नजाओस् होइन। त्यसरी अब किपिङ टचमा बसौँ होइन, किपिङ टचमा बसौँ होइन।
यहाँभन्दा अझ अर्को कम्पनी अझ राम्रो हुने भएपछि राम्रोसँग जाऊ मेरो भाइ, सुगे हो, किप इन टच, यही नै हो।
पढेकै साला बोल्ने मान्छेले डरै दिन्छ, मिलाएर दिन्छ, तँलाई हामीलाई आउँदैन त्यस्तै नभन्नु ल, हाम्रो जस्तै भन्नु त, हाम्रो जस्तै बनाउन सक्नुहुन्छ लु, बनाउन सक्नुहुन्न।
भौगोलिक हिसाबले टाढा भए पनि भावनात्मक हिसाबले चाहिँ हामी नजिकै हुन्छौँ होइन। माया नमार्नु होइन, कहिलेकाहीँ छुट्टीमा आउँदै गर्नुहोस् होइन। अब भेटघाट गरौँ भाइलाई, अब अर्को कम्पनी राम्रो परोस् होइन।
प्रज्वल भाइसँग मैले राम्रो काम गरेँ, एकदम कुल भाइ छ है भाइ त, एकदम कुल छ, काम पनि राम्रो, एकदम राम्रो हान्ने भाइ हो होइन।
अब त्यही हो, अब यहाँ बसेर जे जस्तो अब भए पनि जे गरे पनि अब जसरी आफूलाई अब जहाँ ठिक लाग्छ त्यहीँ जाने हो होइन, सबै आफ्नो इच्छा अनुसार। अबको बसाइ सुखद हुँदै हामी सकुशल अब नेपाल गएर केही गरौँ केही गरौँ भनेर आएको हो, त्यस्तै नै सुखद होस् अबको बसाइ, त्यही नै छ शुभकामना भाइ।
त्यो दुःख सुख कष्ट अब जे जस्तो भयो त्यसलाई चाहिँ अब केही नराम्रो राम्रो पक्षहरू चाहिँ छ होला कम्पनीमा पनि। अब राम्रो नराम्रो सबै कुरा बिर्सेर चाहिँ नयाँ कम्पनी के कस्तो हुन्छ होइन, दाइहरू हुनुहुन्छ भने राम्रै होला सायद, यहाँभन्दा अझै राम्रो भइरहोस् म चाहिँ शुभकामना दिन्छु।
दुःखद रूपमा छुट्नु पर्यो एक रूपले हेर्दाखेरि खुसी पनि छौँ, किनकि भाइले आफ्नो डिसिजन होइन, आफ्नो भविष्यको लागि सोचेर डिसिजन लिएको छ होइन। अब फेरि छुट्नु पर्दा दुःख लागेको छ, यही हो। अब शुभकामना, राम्रो गर्दै जानु, धन्यवाद।
तपाईँ आजको दिनमा जस्तो भेटिएको छ, आजको 20 वर्षपछि त्यस्तै भेट्नुहुनेछ भन्ने कल्पना गरेको छु। तपाईँले त्यस्तै गरिदिनु होला।
ल ल ल
ल
राम्रो गर्नु, त्यही हो।
अधिकारीको लागि ल कुल टाइपको मान्छे, उसले पनि एक दुईवटा शब्द दिएर जान्छ दाइहरूको लागि अब जाने बेला। ल प्रज्वल देऊ एक दुईवटा टक्क मिठो बनाइ।
भन्ने चाहिँ केही छैन दाइहरू सबैसँग चाहिँ एकदम आत्मीयता फिल भयो होइन। पहिला कम्पनी भन्दा जे होस् एकदम क्लोज भइयो सबैसँग। अझै रिग्रेट केही पनि भएन।
रिग्रेट भएन नि त।
अनि जे होस् अझै अझै धेरै मायाको अपेक्षा गर्दछु दाइहरूबाट। यहाँबाट छुटेर गए पनि जे होस् सम्बन्ध चाहिँ राम्रो भइरहोस् सधैँ।
ल म चाहिँ अब हाम्रै रुममेट भएको नाताले गर्दा म चाहिँ छुट्टै अहिले अब भोलि बिदा गर्ने बेला त्यति बेलै थोरै शुभकामना दिएर चाहिँ बिदा गर्नेछु होइन। यहाँनिर अब सबैजनाले भनेको भनाइ नै मेरो पनि त्यही हो हुन त, तर भोलि छुट्ने बेला फेरि एकचोटि थोरै सर्ट भिडियोमा सुट गर्दाखेरि त्यतिखेर कुरा गरौँला। ल आजको लागि यति नै। सबै दाइहरूलाई विशेष धन्यवाद, हामी सबैजनालाई चाहिँ प्रज्वलको फेयरवेलमा बोलाउनु भएर सबैजना ग्यादरिङ गरेर बस्नु पाउँदा चाहिँ निकै रमाइलो नै भयो आज होइन। अब फेयरवेल भन्दा नि दाइहरूसँग भेटघाट अब यसरी नै भइराखोस् है। विशेष धन्यवाद यहाँ अपार्टको दाइ, अब यो हाम्रो 101 अपार्टको दाइहरूलाई विशेष चाहिँ, अरू सबैजनालाई अब विशेष धन्यवाद। ल thank you so much everyone. सबैजनाले भिडियोलाई हेरेर साथ दिनु होला। Thank you. ल।
आजको साँझैमा, आजको साँझैमा आज
लुटे पनि चाहियो होला नि त एकजना। तर कस्तो दुःख लाग्यो, हाम्रो मेन स्ट्राइकरै हरायो, के हुन्छ?
पिरती रिसाउला,
गिटार पनि दिन पर्ने हो कि।
तिम्रो काखमा जिन्दगी बिताउला, तिम्रो काखमा जिन्दगी बिताउला।
फेयरवेलको अवसरमा चाहिँ रोहित मगर दाईले, हाम्रो सिनियर दाई हुनुहुन्छ, उहाँ चाहिँ निकै मिठो गीतले विदाई गर्दै हुनुहुन्छ प्रज्वल अधिकारीलाई।
उज्यालो छ जिन्दगी यो, हाँसी हाँसी बाँच्नु पर्छ, आफ्नो भन्ने मान्छेलाई मुटुभित्र सास्नु पर्छ, हातैमा राखौँ कि मनैमा लुकाउँ कि, पहिलो पहिलो मायालाई बाँसैमा बस्छु कि, हाँसखेला गर्दैन, हाँसखेला गर्दैन, फुर्काउने बेला भो आजको साँझैमा, फुर्काउने बेला भो आजको साँझैमा।
खोइ सुन्दर, सुन्दर खोइ, यस्तो भयो त सुन्दरको त खोइ सुन्दर लोडी, सुन्दर ए सुन्दर लोडी।
Thank you.
ल बिग क्ल्याप।
आउनु भाइ।